टोखा नगरपालिकामा रहेका पर्यटकीय, धार्मिक, ऐतिहासिक मठ, मन्दिर एवं सम्पदाका बारेमा एक वृत्तचित्र। नेपालको राजधानी काठमाडौँ जिल्लाको 10 नगरपालिका र 1 महानगरपालिका मध्ये पूर्व उत्तरतर्फ अवस्थित प्राचीन प्रसिद्ध ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र धार्मिक स्थल टोखाको नामबाट नामाकरण भएको यस टोखा नगरपालिका 2071 साल मङ्सिर 16 गते घोषणा गरी स्थापना गरिएको हो। यो नगरपालिकाको इतिहास लिच्छवी कालदेखि रहेको छ। नेवारीमा टु र ख दुई शब्दको समास गरी बनेको छ। टु भन्नाले उखु बुझाउँछ, जुन चाकु बनाउन प्रयोग गरिन्छ र चाकु प्रचलित छ। ख भन्नाले उखुको खेत बुझाउँछ। टु र खबाट टोखा नाम रहन गएको भन्ने भनाइरहेको छ। पूर्वमा बुढानीलकण्ठ नगरपालिका, उत्तरमा नुवाकोट जिल्लासँग जोडिएको, पश्चिममा तारकेश्वर नगरपालिका र दक्षिणमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 र 26 सँग जोडिएको छ। साबिकको झोर महाङ्काल, टोखा चण्डेश्वरी, टोखा सरस्वती, धापासी र गंगबु गाविसहरू गाँसिएर यो नगरपालिका सिर्जना भएको हो। 11वटा वडा रहेको यस नगरपालिकाको आकार उत्तर दक्षिण लामो र पूर्व पश्चिम केही साँगुरो भई शिवपुरी जंगलको छत्रछायामा 16.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकामा मेयर प्रकाश अधिकारी हुनुहुन्छ भने उपमेयरमा ज्ञानमाया डंगोल हुनुहुन्छ र प्रमुख प्रशासकीय अधिकृतमा प्रदीप पौडेल हुनुहुन्छ। टोखा नगरपालिकाका पर्यटकीय, ऐतिहासिक, धार्मिक, सांस्कृतिक मठ मन्दिरहरूले सजिएको सुसज्जित नगरपालिका हो।
यस नगरमा हरेक वर्ष टोखा नगरपालिकाको चिनारी सहितको नेवारी जातिको महान पर्व बिस्केट जात्रा वैशाख 1 गतेदेखि 5 गतेसम्म विभिन्न भगवानको रथ निकाल्नुको साथै सिन्दुरे जात्रा गरी 5 दिनसम्म बिस्केट जात्रा भव्यताका साथ मनाइने गरिएको छ। यस नगरको धार्मिक पहिचान बोकेका जात्राहरू यस प्रकार रहेका छन्। सपन तीर्थ मन्दिरमा वैशाख 1 गतेदेखि 5 गतेसम्म मेला लाग्ने गर्दछ भने चण्डेश्वरी भगवतीको मन्दिरमा हरेक वर्ष श्री स्वस्थानी व्रत कथाको बेलामा स्वस्थानी व्रतको मेला लाग्ने गर्दछ। उक्त मेलामा हजारौं श्रद्धालु भक्तजनहरूको भिड।
यस टोखा नगरको चर्चित धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको बौडेश्वर महादेव अति नै चर्चामा रहेको छ। यहाँ हजारौं आन्तरिक तथा बाहिरी पर्यटकहरूको समेत आकर्षणको रूपमा रहेको यस बौडेश्वर गुरु योजना मास्टर प्लानको बारेमा नगर प्रमुख श्री प्रकाश अधिकारी यसो भन्नुहुन्छ।
जो एउटा धार्मिक के अरे पर्यटनसँग गाँसेको होस्, सांस्कृतिक पर्यटनसँग गाँसेको होस् र आन्तरिक र बाह्य पर्यटन लिएर आउन पनि के अरे सकियोस् भन्ने ठाउँ कहाँ छ भनेर हामीले त्यसको विश्लेषण गऱ्यौँ र त्यो ठाउँ भनेको यो टोखा नगरपालिका उत्तरी भेग हैन, जो नुवाकोटसँग जोडिएको बौडेश्वरको अध्ययन गऱ्यौँ, जलेश्वरको अध्ययन गऱ्यौँ, सपन तीर्थको अध्ययन गऱ्यौँ, चण्डेश्वरी मन्दिरको अध्ययन गऱ्यौँ र युवाहरू बढीभन्दा बढी मनोरञ्जन लिने ठाउँ कहाँ हो त भनेर हामीले अनुसन्धान गर्दाखेरि बौडेश्वर भनेर त्यसको पुष्टि भयो। र त्यो बौडेश्वरमा रहेको लगभग 60-70 रोपनी जग्गालाई चाहिँ एउटा पूर्वाधार निर्माण गरेर अगाडि बढ्नुपर्छ, जो बाल मैत्रीसँग पनि त्यो गाँसेको होस्, ज्येष्ठ मैत्रीसँग नै गाँसेको होस्, एउटा पिकनिक पार्क पनि रहोस् र युवा साथीहरूलाई पनि त्यहाँ मनोरञ्जन गर्ने ठाउँ होस्। जो बौडेश्वरमा एउटा जुन तपाईँ नेचुरली झरना सधैँभरि उपलब्धता हुन्छ हैन, त्यहाँ अहिले पनि त्यहाँ केही नबन्दाखेरि त त्यहाँ हजारौँ हजार युवाहरू मनोरञ्जन लिन त्यहाँ जान्छन् भने अब बनाइसकेपछि त स्वाभाविक रूपमा त्यो एउटा महत्त्वपूर्ण ठाउँ हुनेछ। र त्यसैलाई नै मध्यनजर गरेर एउटा ठुलो डिपिआर निर्माण गऱ्यौँ, गुरुयोजना बनायौँ र त्यो गुरुयोजना लगभग 26 करोडको लागतमा त्यो गुरुयोजना तयार भएको छ। र अब त्यो 26 करोड कसरी उठाउने भनेर हामी सोच्यौँ र म लागेँ, घनीभूत ढङ्गमा लागेँ। मैले माननीय सभासदज्यूहरूसँग पनि संवाद गरेँ। हाम्रो यसै निर्वाचन क्षेत्र 5बाट जित्ने माननीय उप प्रधानमन्त्रीज्यूसँग पनि मैले संवाद गरेँ, साथसाथै अर्थमन्त्रीसँग पनि संवाद गरेँ र आज त्यो गुरु योजना हामीले अर्थ मन्त्रालयमा पेश गऱ्यौँ। त्यो अर्थ मन्त्रालयमा पेश गर्ने सन्दर्भमा हाम्रा माननीय योगेन्द्र सङ्ग्रौलाज्यू र म आफू स्वयं जुन अर्थमन्त्रीसँग संवाद गऱ्यौँ, घनीभूत संवाद गऱ्यौँ, उहाँ अत्यन्त खुसी हुनुभयो। ओहो, राम्रो परियोजना ल्याउनु भएछ, तपाईँहरू त धेरै अगाडि बढिसक्नु भइसकेको छ भनेर हामीलाई स्याबासी पनि दिनुभयो र म त्यो बजेट हालिदिन्छु भनेर केन्द्रीय सरकारबाट 5 करोड 23 लाख बजेट अहिले यो आर्थिक वर्ष 75-76 मा परेको छ र अब हामीले त्यसले टेन्डरको अन्तिम चरणमा त्यो पुगेको छ। टेन्डर प्रकाशित भएपछि कसले अब त्यो पार्नुहुन्छ, उहाँले काम अगाडि बढाउनुहुन्छ।
ऐतिहासिक सांस्कृतिक मठ मन्दिरहरूको संरक्षण, धार्मिक स्वतन्त्रता, पहिचान र आस्थाको सम्मान टोखा नगरपालिकाको एक पहिचान।